व्यस्त जीवनशैली, व्यायामको अभाव, बदलिने खानपिन अनि पानीको कम सेवनबाट पत्थरी निम्तन सक्छ। विशेष गरी यो रोग उमेर ढल्किँदै गएको मानिसमा बढी देखा परेको पछिल्लो तथ्य छ। पत्थरी हुनबाट जोगिन अपनाउनु पर्ने घरेलु उपायहरू के के हुन्, आज यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनेछौँ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उपयुक्त हुन्छ भने जस्तै आज तपाईहरूको माझमा हामीले पत्थरी हुन नदिनको लागि के कस्ता क्रियाकलापहरू र के कस्ता खानपिनमा ध्यान दिन सकिन्छ र घरेलु उपायहरू के के हुन् त यसबारेमा तपाईहरूलाई विस्तृत जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा तपाईहरूलाई स्वागत छ। तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्स्क्राइब बटनमा क्लिक गरेर साथ दिनुहोला र सँगसँगै यो बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हामी सँगै रहनुहोला।
जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तपाईको शरीरमा अथवा मृगौलामा पत्थरी पर्ने कारणहरू र पत्थरी पर्न नदिनको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त यसबारेमा हामी आज जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोस् है त। बदलिदो खानपिन, पानीको कम सेवन तथा व्यायामको अभाव जस्ता कारणले गर्दा मृगौलाको पत्थरी पछिल्लो समयमा आम समस्या बन्दै गएको छ। उमेर छिपिएका धेरै मानिसहरू यो समस्याबाट ग्रसित छन्। हाम्रो देशमा व्यस्त जीवनशैली, व्यायामको अभाव, बदलिरहने खानपिन अनि पानीको कम सेवनबाट पत्थरी निम्तन सक्छ। विशेष गरी यो रोग उमेर ढल्किँदै गएको मानिसहरूमा बढी देखा परेको छ। मृगौलाको उपचार गर्न धेरै महँगो खर्च लाग्ने र यसको अपरेसनमा पनि धेरै खर्च लाग्ने भएको कारणले गर्दा पछिल्लो समय मानिसहरू अकालमै ज्यान गुमाइरहेका छन्। त्यसैले यसलाई पत्थरी पर्न नदिनको लागि हामीले के कस्ता घरेलु उपायहरू अपनाउन सकिन्छ त यसबारेमा जानकारी दिँदैछौँ। मृगौलाले रगत छानेर पिसाब बनाउने क्रममा प्राय विभिन्न यौगिकका मणिहरू पिसाबसँगै छानिन्छन् र ती मूत्रनली हुँदै पिसाबसँग बाहिर निस्कन्छन्। जब त्यस्ता विभिन्न लवणहरू क्रिस्टलहरूको आकार ठुलो बन्दै जान्छ तब त्यस्ता पदार्थहरूलाई मृगौलाले छान्न सक्दैन र ती मृगौलाका कोमल तन्तुहरूमा फस्छन् र पत्थरीको रूपमा विकसित हुन्छन्। यसरी मृगौलामा पत्थरी परिसकेपछि त्यसको उपचार भनेकै त्यसलाई शल्यक्रिया गरेर फ्याँक्नु नै हो। त्यसैले पत्थरीको उपचार गर्नुभन्दा पत्थरी पर्न नदिनु राम्रो हुन्छ। पत्थरीबाट जोगिनका लागि खानपानमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। मृगौलाको पत्थरी रोक्ने सक्ने केही तरिकाहरू आज यस विषयवस्तुमा हामीले जानकारी दिँदैछौँ अथवा प्रस्तुत गर्दैछौँ। तपाईहरू ध्यान दिएर हेर्नुहोला अनि ध्यान दिएर सुन्नुहोला। अक्जालेट युक्त खाद्य पदार्थको कम सेवन गर्नु। मृगौलाको पत्थरीमा क्याल्सियम अक्जालेट भन्ने यौगिक अत्याधिक हुन्छ। त्यसैले अक्जालेट युक्त खाद्य पदार्थ मृगौलाका लागि हानिकारक हुने विज्ञहरू बताउँछन्। त्यस्ता अक्जालेट युक्त खाद्य पदार्थहरूमा पर्ने गर्छन् पालुङ्गोको साग, चिया, चकलेट, भटमास जन्य खाद्य पदार्थ तथा चुकन्दर लगायतका खाद्य पदार्थहरू पर्ने गर्दछन्। जुन अक्जालेट युक्त खाद्य पदार्थहरू, त्यस्ता खाद्य पदार्थहरू तपाईहरूले सेवन गर्नु हुँदैन। अर्थात् सजिलो तरिकाले भन्नुपर्दा पालुङ्गोको साग, चिया, चकलेट जस्ता विभिन्न प्रकारका खाद्य पदार्थहरू यसमा पर्ने गर्दछन्। त्यसैगरी मासुजन्य प्रोटिन कम खानुहोस्। जनावरको मासु तथा अन्डामा पाइने उच्च प्रोटिनले मृगौलाको पत्थरी बनाउने क्रिस्टलहरूलाई एकै ठाउँमा जम्मा हुने तथा थिग्रन मद्दत गर्दछ। पिसाबको अम्लपना बढ्ने र युरिक एसिड भएका तत्त्वहरूको खण्डीकरण कम हुने तथ्य विज्ञहरूले पत्ता लगाएका छन्। प्रोटिनका लागि मासु तथा अन्डा खानुभन्दा गेडागुडी लाभदायक भएको वैज्ञानिक र डाक्टरहरूले पछिल्लो समय सल्लाह सुझाव दिने गर्छन्, जुन मृगौलामा पत्थरी परेका बिरामीहरूको लागि। तपाईहरू पनि यसप्रति ध्यान दिन एकदमै जरुरी छ। पछिल्लो समय मासु, अन्डा, विभिन्न प्रकारका मासुजन्य प्रोटिनहरू मन पराउने र खाने धेरै गर्दछन्, तर यसको फाइदा र बेफाइदाको बारेमा धेरैलाई जानकारी नहुन सक्छ। त्यसैले तपाईहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरूले मासु जन्य खाद्य पदार्थहरू बढी मात्रामा सेवन गर्नुहुन्छ भने यसलाई कन्ट्रोल गर्न जरुरी छ, किनकि मासुमा पाइने प्रोटिन तपाईहरूले सजिलैसँग गेडागुडीहरूबाट पाउन सक्नुहुन्छ। त्यसैले सजिलैसँग गेडागुडीहरूमा पाइने प्रोटिनलाई सजिलैसँग सेवन गर्न सक्नुहुन्छ र तपाईँ स्वस्थ रहनको लागि यसले पनि टेवा पुर्याउने गर्दछ। त्यसैगरी कागती पानी वा सुन्तला मौसमको जुस नियमित रूपमा पिउनुहोस्। यस्ता अमिलो फलफुलको सेवनले पत्थरीको निर्माण हुनबाट रोक्दछ। तर अङ्गुरको अत्याधिक सेवन भने जोखिमपूर्ण हुन्छ र यसले पत्थरीको जोखिम बढाउँदछ। तपाईहरूले अमिलो फलफुल भन्न बित्तिकै अङ्गुरलाई पनि लिन सक्नुहुन्छ। त्यसैले अङ्गुरलाई अत्याधिक सेवन गर्नु राम्रो हुँदैन। तपाईहरूले कागतीको पानी वा सुन्तला मौसमको जुसलाई नियमित रूपमा पिउन सक्नुहुन्छ, तर तपाईहरूले अत्याधिक मात्रामा अङ्गुरलाई सेवन गर्नुभयो भने यसले झन जोखिम निम्त्याउन सक्छ। त्यसैगरी कफी कम पिउनुहोस्। कफी तथा चियाको अत्याधिक सेवनले मृगौलाको पत्थरीको जोखिम बढाउने विभिन्न अध्ययनहरूले देखाएको छ। हामीले अगाडि पनि भन्यौँ, नियमित रूपमा अथवा अत्याधिक मात्रामा चिया पिउने मानिसहरूलाई पत्थरीको समस्या हुन्छ भनेर। त्यसैले तपाईहरूले कफी बढी पिउनुहुन्छ, चिया बढी पिउनुहुन्छ भने यसलाई पनि कन्ट्रोल गर्न एकदमै जरुरी छ। त्यसैगरी गुलियो पेय पदार्थ कम पिउनुहोस्। बढी गुलियो पेय पदार्थ त्यसले मृगौला पत्थरीको जोखिम बढाउँदछ। तपाईहरूले गुलियो पेय पदार्थहरू विभिन्न प्रकारका तरल पदार्थहरू पाउँछ। तपाईहरूले पसलहरूमा पाइने त्यस्ता तरल पदार्थ अथवा पेय पदार्थहरूलाई नियमित रूपमा पिउन थाल्नुभयो भने मृगौलामा समस्या हुन सक्छ अथवा मृगौलामा तपाईँको शरीरमा पत्थरी पर्न सक्छ। त्यसैले गुलियो पेय पदार्थहरूलाई पनि कम पिउने बानी बसाल्नुहोस्। त्यसैगरी बढी अम्लीय खानाहरू खानुहोस्। अम्लीय तथा क्षारयुक्त गुण भएका खाद्य पदार्थहरू सन्तुलित मात्रामा खानुपर्छ। खानामा हुने क्षारयुक्त तत्त्वले पत्थरीको जोखिम घटाउँदछ। तपाईहरूले सन्तुलित मात्रामा अम्लीय खानाहरू भएका अथवा क्षारयुक्त खाना भएका खानाहरू खानुभयो भने पनि तपाईको शरीरमा पत्थरी पर्नको लागि अथवा पत्थरी पर्ने जोखिमलाई कन्ट्रोल गर्दछ। त्यसैगरी क्याल्सियमयुक्त खाद्य पदार्थ खानुहोस्। क्याल्सियम चक्की वा औषधि होइन। हाम्रो खानामा पर्याप्त मात्रामा क्याल्सियम भएपछि तपाईको शरीरमा भएको रगतमा अक्जालेटको मात्रा बढ्न जान्छ र त्यसले मृगौला पत्थरीको जोखिम बढ्दछ। त्यसैले क्याल्सियम युक्त खाद्य पदार्थ जस्तै बदाम, ओखर, सागपात जस्ता खानेकुरा खानुहोस्। तर क्याल्सियम पाउनको लागि क्याल्सियम चक्की वा अन्य सप्लिमेन्टको प्रयोग गर्नु हुँदैन। त्यसले मृगौलामा हानि पुर्याउँछ र तपाईलाई विभिन्न प्रकारका समस्याहरू पनि देखाउन सक्दछ। पछिल्लो समयमा खानपिनमा ध्यान नदिने र बिरामी भएपछि हस्पिटलमा गएर विभिन्न प्रकारका भिटामिनहरू भन्ने, क्याल्सियमहरू, प्रोटिनहरू यस्ता किनेर खाने चलन छ। तर यो एकदमै गलत हो। हामीले खानपिनमा ध्यान दियौँ भने हामीले औषधिको रूपमा प्रयोग हुने पैसा पनि बच्छ र हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि पनि धेरै टेवा पुग्ने गर्दछ। त्यसैले तपाईहरूले मृगौला अथवा पत्थरी पर्न नदिनको लागि विभिन्न प्रकारका यस्ता खानेकुराहरूलाई पनि मिलाएर मेन्टेन गरेर खान जरुरी छ। त्यसैगरी प्रशस्त मात्रामा तरल पदार्थ पिउनुहोस्। दिनमा कम्तीमा पनि 8 गिलास पानी पिउनुहोस्। पानी प्रशस्त पाइने फलफुलहरू जस्तै खरबुजा, सुन्तला र अन्य विभिन्न प्रकारका प्रशस्त मात्रामा पानी पाइने त्यस्ता फलफुलहरू सेवन गर्नुहोस्, जुन फलफुलहरूले तपाईलाई फाइदा पुर्याउने गर्दछ। त्यसैगरी नुन कम खानुहोस्। तपाई मृगौला सम्बन्धी बिरामी हुनुहुन्छ भने डाक्टरले सुरुमै भन्ने गर्छन् कि तपाईहरूले धेरै नुन त खानु भएन अथवा नुनलाई कन्ट्रोल गर्नुहोस्। मृगौलाको पत्थरी भएका मानिसहरूलाई सोडियम भएका खाद्य पदार्थ कम खान सल्लाह दिने गर्छन् डाक्टरहरूले। पत्थरी भएकालाई मात्र नभएर पत्थरी हुनबाट जोगिन चाहनका लागि पनि तपाईहरूले कम मात्रामा नुन भएका खानेकुराहरू खानुपर्छ। नुनको कम सेवनले मुटु तथा रक्तचाप सन्तुलनमा समेत सहयोग गर्दछ। तपाईहरूलाई हामीले धेरै सम्झाइरहनु पर्दैन, किनकि पछिल्लो समय धेरै जसो मानिसहरू विज्ञ बनिसकेका छन्। अत्याधिक मात्रामा नुनको सेवन गर्नु पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ र कम मात्रामा नुनको सेवन गर्नु पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ। तपाईहरूले आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि मिलाएर तपाईहरूले पानी, नुन यस्ता विभिन्न प्रकारका खाद्य पदार्थ र पेय पदार्थहरूलाई मिलाएर सेवन गर्नुपर्छ, नत्र तपाईको शरीरमा विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि पत्थरी हुनबाट जोगिन अपनाउनु पर्ने घरेलु उपायहरू के के हुन् त।
तपाईले स्वयं आफै के कस्ता क्रियाकलापहरू अथवा के कस्ता उपायहरू अपनाउन सक्नुहुन्छ जुन आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि। यस्ता विभिन्न प्रकारका थोरै भए पनि उपायहरू तपाईहरूलाई जानकारी दियौँ। यी उपायहरूले पक्कै पनि तपाईहरूलाई टेवा पुर्याउँछ होला भन्ने हामीले महसुस गरेका छौँ। पछिल्लो समय स्वास्थ्य सम्बन्धी जानकारीहरूलाई एक धेरै दर्शक श्रोता साथीहरूले मन पराउँदै गएको कारणले गर्दा हामीहरू नियमित रूपमा यस्ता टिप्सहरूलाई फलो गर्दै अगाडि बढिरहेका छौँ। आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका स्वास्थ्य शिक्षा र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुने कोसिस गर्नेछौँ भन्दै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।